नमस्ते, म कुमारमणि थपलिया, नाटाको यस आसन्न इलेक्सन 2022 को महासचिव पदमा रमेश थापाको प्यानलबाट उम्मेदवारी दिएको छु। म प्रिसेस ट्राभल्स एन्ड टुर्सको सञ्चालक पनि छु। नाटाको इलेक्सन 2022मा आउँदै गर्दा यो पुरानो इतिहास बोकेको संस्थाको महासचिव पदमा उम्मेदवार दिनु नै मेरो गौरवको विषय हो। यस संस्था नेपालको पर्यटन मन्त्रालय हुनुभन्दा अगाडि नै स्थापना भएको संस्था, नेपालको पर्यटनको नीति निर्माण, पर्यटनमा दिने सुझावहरू नै यस संस्थाले पहिला दिने गर्दथ्यो। त्यस संस्थाको अभिन्न अङ्गको रूपमा मेरो उम्मेदवारी महासचिवमा रहेको छ। अब महासचिव हुँदै गर्दा मेरो काम नेपालको पर्यटनको विकास, आन्तरिक तथा बाह्य पर्यटनमा नाटाको भूमिकाको अझै सुदृढीकरण, कनेक्टिभिटीमा नाटाको समावेशिता, अन्तर्राष्ट्रिय बजार प्रवर्धन, आन्तरिक बजार प्रवर्धन र विभिन्न यावत समस्याहरू छन् अझै नेपालमा। हाम्रा पर्यटन व्यवसायी भोगेका हामी पर्यटन व्यवसायी कोमामा छौँ। यस स्थितिमा नेपाल सरकारमा बैङ्कहरूले हामीलाई लिएको ब्याजमा पनि दिन दुई गुणा रात चौगुनाको रूपमा बढाइरहेको छ, कुनै कन्ट्रोल छैन। हाम्रो आफ्नो जे छ त्यसमा सबै बैङ्कमा छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारसँग हाम्रो के अपिल छ भने पर्यटनलाई यदि साँच्चीकै तपाईँहरूले हेर्ने हो भने प्रमुख एउटा विदेशी मुद्राको स्रोतको रूपमा लिनुहुन्छ भने कमसेकम पर्यटनमा नजिकबाट चिन्नुहोस्, यसको पीडाहरूलाई बुझ्नुहोस्। जसरी पीडा 2 वर्षदेखि हामीले भोगिरहेका छौँ त्यसको पीडाहरूमा नजिकबाट चिन्ने प्रयास गर्नुहोस्। त्यो चिनाउने प्रयासमा हाम्रो एक कदम अगाडि बढाउनेछौँ। यो इस्यु जुन आएको छ नेपालमा पर्यटन विकासमा नाटाको भूमिका, नाटाले गर्ने काममा मेरो दत्तचित्त भएर अगाडि बढ्नेछु। अग्रजहरूको इतिहासमा मेरो एक इट्टा थप्ने मेरो प्रयास रहनेछ। नाटामा व्यक्तिगत कुनै स्वार्थ नरहिकन संस्थागत स्वार्थ, इन्डस्ट्रीको एजेन्डा र इन्डस्ट्रीलाई एक सगरमाथाको चुचुरोतिर लम्काउने मेरो प्रयास रहनेछ। Thank you. यस उम्मेद्वार परिचयात्मक प्रोग्रामका आदरणीय सभापति रमेश थापाज्यू, हाम्रो निम्तालाई स्वीकार गरेर यस सभामा पाल्नुहुने नाटाका पूर्व अध्यक्ष आदरणीय ध्रुवनारायण श्रेष्ठज्यू, आदरणीय रामकाजी कोनेज्यू, आदरणीय मधुसूदन आचार्यज्यू, नाटाका आइपिपी आदरणीय सीएन पाण्डेज्यू, वरिष्ठ पर्यटन व्यवसायी आङसिङ शेर्पाज्यू, नमराज पाण्डेज्यू, आदरणीय पर्यटन व्यवसायी विक्रम पाण्डेज्यू, आदरणीय नाटाका पूर्व अध्यक्ष दीपक महतज्यू तथा सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र त्यस संस्थामा प्रतिनिधित्व गर्ने सम्पूर्ण आदरणीय पर्यटन व्यवसायी साथीहरू, पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, यस गरिमामय सभामा सर्वप्रथम पाल्नुहुने सम्पूर्ण पर्यटन व्यवसायी र हाम्रो निम्तोलाई र हामीलाई आशीर्वाद दिन यस सभामा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई म तथा मेरो टिमको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्ते। म अत्यन्तै खुसी छु। 55 वर्ष लामो इतिहास बोकेको संस्थाको महासचिवको पदमा आएर त्यसका प्रतिबद्धताहरू र केही गर्छु भन्ने, केही एउटा इँटा पनि थप्छु भन्ने आशाका साथ यहाँ उभिन पाउँदा म अत्यन्त गौरव महसुस गरेको छु। आदरणीय साथीहरू, मलाई लाग्दैन कि हाम्रो दिनहरू अब अँध्यारोको दिनमा छ। मलाई लाग्छ अब हामी अँध्यारोबाट उज्यालोतिर गइरहेका छौँ। एकदम सुखद समाचारहरू हामीले सुनिरहेका छौँ। हामी निराशा हुनुपर्ने छैन। हाम्रो कोभिडको समस्याहरू पनि समाधान हुँदै छ, जसले गर्दा हामीलाई वर्ष दिनसम्म घरमा थुनेर राख्यो। हाम्रो इन्टरनेसनल फ्लाइटहरू पनि रिज्युम भएका छन्। हाम्रो पोखरा विमानस्थल, पोखरा सिटीलाई सातै प्रदेशबाट कनेक्टिभिटीमा तपाईँको बढिरहेको छ। त्यसले गर्दाखेरि इन्डिया, बेङ्गलोर, कलकत्ता, ब्याङ्कक, जापान जस्तो फ्लाइटहरू रिज्युम भएको छ नेपाल एयरलाइन्सको। त्यसले गर्दाखेरि अब पर्यटनमा एउटा आशा पलाएको छ, हामीलाई क्राइसिसभित्र आशा पलाएको छ। यसले गर्दाखेरि सम्पूर्ण पर्यटन व्यवसाय साथीहरूमा म आशाको आएको छ, निराश नहुन अनुरोध गर्दछु। अहिले देखिन्छ हिमालमा पर्यटकहरूको खचाखची छ, लुक्ला जाने टिकटको उपलब्ध हुन गाह्रो छ। होटलहरूमा चेक गऱ्यो भने अकुपेन्सी राम्रो देखिएको छ। यसले गर्दाखेरि हामी आत्तिनुपर्ने अवस्था छैन। यस्तो विषम परिस्थिति पनिबाट हामी चिरेर अगाडि बढेका छौँ। तर हामीले गर्नुपर्ने धेरै छ, धेरै समस्याहरू ट्रेडमा छ। त्यसले गर्दाखेरि हाम्रो यो टिम यस्तो टिम बनेको छ, यस्तो समावेशी टिम बनेको छ, जसले गर्दाखेरि त्यो एजेन्डाहरू, त्यो इस्युहरू, तपाईँहरूको समस्याहरू, तपाईँहरूको पीर मर्काहरू सम्बन्धित निकायमा लगेर हामीले एडभोकेसी गर्न सक्छौँ। हामी त नीति निर्माता बनाउने मान्छे होइन, यो संस्था नीति निर्माता बनाउनु पर्छ, तर गाइडेन्स गर्ने संस्था हो। नेपालको इतिहासमा टुरिज्म मिनिस्ट्री पनि नहुँदाखेरि यो नाटा भन्ने संस्थाले आदरणीय अग्रज दाजुहरूले नीति निर्माण गरेर पर्यटन सम्बन्धी यस्तो बन्नपर्छ भनेर दिएर त्यही अनुसार नेपालको पर्यटनको सुचारू भएको थियो। त्यसको गौरवमय इतिहास बोकेको सङ्घ संस्थाको यो प्रतिनिधि यो चुनावमा पार्टिसिपेट हुनु पाउँदा म अत्यन्त खुसी छु। समस्याहरूको कुरा गर्दा समस्याको कुरा हाम्रा एजेन्डाहरू बनेका छन्। कृपया टेक्निकल साथीहरू हाम्रो प्रतिबद्धताहरू पनि सो गरिदिन अनुरोध गर्दछु। नेपाल सरकारले गए वर्षको आर्थिक वर्षको यो बजेटमा हामीलाई टुरिज्म प्याकेज सेल गर्दाखेरि चाहिँ 10% 13% भ्याट चाहिँ छुट गरेको छ, तर एक वर्षलाई। हाम्रो संस्थाको यो टिमको के प्रतिबद्धता छ भने हाम्रो कोभिडको कारणले हाम्रो पर्यटन व्यवसाय अत्यन्त दर्दनाक स्थितिमा परेको छ। हामी कतिखेर हाम्रो घरमा लिलाम हुने अवस्था छ भन्ने कुरा स्थिति छ। त्यसले गर्दाखेरि अबको एटलिस्ट 5 वर्ष भ्याट हाम्रो छुट हुन पर्यो अथवा सकेसम्म सधैँभरि छुट टुरिज्म प्याकेजमा भ्याट लाग्न नपरोस् भन्ने कुरामा हामी एउटा यो मुख्य रूपमा यो एजेन्डा लिएर गएका छौँ। कोभिडको कारणले कनेक्टिभिटी बढाउनलाई, क्षेत्रीय कनेक्टिभिटी बढाउन जब हाम्रो लङ होलहरू सञ्चालन हुनलाई समय लाग्ला, सार्क क्षेत्रको कनेक्टिभिटी, क्षेत्रीय कनेक्टिभिटी बढाउन पनि सरकारसँग हामीले पहल गर्ने प्लान गरेका छौँ। सरकारमा पूर्वाधारमा लगानी गर्नलाई जब बजेट बन्दैछ, अब आउने बजेटभित्र सरकारको पर्यटन मैत्री पूर्वाधार बनाइदिनुहोस्, एयरपोर्टहरूलाई अलिक सहज बनाइदिनुहोस्, अलिक खुला बनाइदिनुहोस्, किनभने जसले गर्दाखेरि मान्छेलाई नेपाल आउँदाखेरि आउँ आउँ लाग्नु बनाओस्। हाम्रो सडकहरूमा अलि खाल्टाखुल्टी कम गर्नु, त्यस किसिमको बजेट बनाउनलाई उहाँलाई प्लिज भनेर हामीले अनुरोध गर्नेछौँ। हामीले धक्का लाउनेछौँ, हामीले पर्यटन मन्त्रालय पुग्नेछौँ, हामी अर्थ मन्त्रालय पुग्नेछौँ। सबसे ठुलो समस्या नेपालमा पर्यटनको सिटी भन्छ, काठमाडौँ सिटीलाई एउटा हेरिटेज सिटी भन्छ, तर यो सिटीभित्र हामी पर्यटनको मैत्री एउटा बस पार्क छैन। अन्य पर्यटन मैत्री अन्य क्षेत्रहरूमा पनि बस पार्कको नाजुक छ। त्यसले गर्दाखेरि हाम्रो यो विगत धेरै वर्षदेखिको एजेन्डा हो, यो एजेन्डालाई अझै हामी क्यारी फरवर्ड गर्नेछौँ। आदरणीय आइपिपीज्यू सिएन पाण्डेज्यू र तत्कालीन वरिष्ठ उपाध्यक्ष अच्युत गुरागाईज्यूले एउटा सपना देख्नुभएको थियो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट BITM। यो नाटाको एउटा धरोहर हो। यो धरोहरलाई यो टिमले अझ परिष्कृत, अझ सुसज्जित बनाएर अगाडि बनाउनेछ भन्ने हामीले प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। पर्यटक सवारी साधनको मा इम्बोर्स नम्बर प्लेट र अन्य व्यावहारिक समस्याहरू छ, त्यसभित्र गएर त्यसभित्रको इस्यु र एजेन्डाहरूलाई, समस्याहरूलाई पहिचान गर्दै सम्बन्धित निकायमा हामी त्यसको समस्याको पहलको लागि अगाडि बढ्नेछौँ। विदेशी एयरलाइन्सहरूले नेपालमा एयरलाइन्सको रिस्क फ्याक्टर चाहिँ चाँडै बन्द हुने अवस्था हुन्छ। हामीसँग दुई तिनवटा एयरलाइन्सहरू नेपालबाट बन्द भएर गएको छ, तर हामीले टिकट इस्यु गरेको हुन्थ्यौँ, उनीहरूले रिफन्ड दिने गरेको छैन। हामी चाहिँ यो ट्राभल एजेन्सी चाहिँ एकदम रिस्क जोनमा बसेको कारणले गर्दाखेरि अब हामीले के एउटा इस्यु निकालेको छौँ भने यदि नेपालमा नयाँ एयरलाइन्स र पुरानो एयरलाइन्स आउँछ भने उनीहरूले रिफन्ड यदि भोलिपर्सि क्ल्याप्स भएर गयो भने रिफन्डको लागि एउटा लिमिट, एउटा फन्ड चाहिँ उनीहरूले नेपाल सरकारको र जोइन्ट एकाउन्टमा राख्ने गरी एउटा फन्ड राखोस् भनेर यो किसिमको पोलिसीमा लोबी गर्नलाई यो हाम्रो टिमले यो कुरा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हजुरलाई लाग्छ हजुरहरू अस्ट्रेलिया जानुभएको छ, हामीलाई सहजै एउटा पेपर भिसामा हामी उड्न पाउँछौँ। वासिङटन डिसीमा बस्ने हाम्रो अमेरिकाको एउटा राजदूतावासमा हाम्रो क्यालिफोर्निया अर्को सिटीबाट हामीले पोस्टबाट पासपोर्ट बनाउन पठाउनुपर्छ। किन गर्न सक्दैन? एउटा नेपाल गभर्मेन्टले हाम्रो एउटा विदेशी नागरिकले एप्लाई गरेपछि उसको इमेलमा भिसा लाने र आउने बित्तिकै यहाँ सहज रूपमा इन्ट्री पाउने सुविधा किन गर्न सक्दैन? सामान्य कुरा हो यो। यस कुरामा सरकारलाई कति कुरा सरकारलाई पनि थाहा नहुन सक्छ। व्यवसायीको पिरमर्का उहाँलाई बुझाउनु पर्ने हुन्छ। यो कुरामा बुझाउने कुरामा हामी अगाडि बढ्नेछौँ। यस्तै यावत यावत धेरै समस्याहरू छ। आउटबाउन्डमा सरकारले हठात एउटा निकाल्छ, एउटा पोलिसी बनाउँछ, भिजिट भिसा जानलाई 5 लाख रुपियाँ राख्न पर्ने रे। यो कहाँको कानुन हो? यो कहाँको मानव अधिकार हनन गर्नुपर्छ नेपाल सरकारले? यो कुनै हालतमा मिल्दैन। नेपालको संविधानमा यात्रा सम्बन्धी प्रतिबन्ध लाउने कुनै पनि धारामा उल्लेख गरेको छैन। त्यस कारणले गर्दाखेरि 4 लाख भएर जान पर्ने, 5 लाख भएर जान पर्ने यस्तो नियम पनि बनाउन मिल्छ। पर्यटन व्यवसायको धराशायी बनाउने नियम कुनै पनि नियम, यो मात्र होइन, कुनै पनि नियममा एक एक रूपमा क्लोजली हेर्नेछौँ, क्लोजली यसको मोनिटर गर्नेछौँ र ठाउँ ठाउँमा गएर यस किसिमको विरोध गर्नेछौँ र सम्पूर्ण व्यवसायहरूको पनि त्यसमा सहयोग र समर्थनको आशा गर्दछु। त्यस्तै पर्यटकीय गन्तव्यहरूमा हाम्रो सातै प्रदेशमा नाटाको सञ्जाल भइसकेको छ। सबै साथी सञ्जालहरूलाई मोबिलाइज गरेर नेपालको हरेक स्थानमा जुन स्थानमा पर्यटकीयको सम्भावना छ त्यो स्थानमा पर्यटकीय गतिविधि, सरकारलाई पनि त्यसको पर्यटकमा लगानी, सरकारको उपस्थिति र पर्यटन व्यवसायको सहयोगमा त्यस ठाउँहरूलाई इन्टरनेसनल मार्केटिङमा बजारीकरण गर्ने, प्याकेज सेल गर्ने कुरामा हाम्रो टिमको प्रतिबद्धता रहन्छ। यस्तै धेरै धेरै प्रतिबद्धता हाम्रो छ, 23वटा 24वटा। यस प्रतिबद्धता हामीले के सोचेका छौँ भने यो प्रतिबद्धता हामीले पेश गर्छौँ। अब हामीलाई चुनावमा जिताउनु भयो भने अर्को अधिवेशन एक वर्षपछि हाम्रो हुन्छ। हामीले प्रत्येक प्रतिबद्धता पत्रमा हामीले यो गर्यौँ ऊ गर्यौँ भनेर तपाईँहरूलाई पावर पोइन्ट प्रेजेन्टेसनमा हामीले यही डेभलपमेन्ट यहाँ पुगेको छ, यसको डेभलपमेन्ट यहाँ पुगेको छ भनेर एक एक एजेन्डामा हामी फेरि तपाईँलाई एन्सर गर्न आउनेछौँ। कृपया यस टिमलाई, यो रमेश थापा एन्ड टिमलाई सपोर्ट गरी सम्पूर्ण साथीहरूलाई विजय गराउन हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। जय नाटा, जय पर्यटन।